र अब यो रोक्नेहरूलाई चाहिँ अब म गएर अब ठिक पार्दैछु म। अब तपाईँको हाम्रो बजेटमा पास भएको छ पैसा, ल यो बनाउनु स्कुल बनाउनु बजेटमा पैसा छ। जस्तै तपाईँको हाम्रो गयो बजेटमा नै हामीले तपाईँको यो पञ्चायत हाउसको तपाईँको फन्ड राखेको 33 लाख रुपियाँ मानेबुङ देन्तामको। अब हेर्नुहोस् त अहिलेसम्म एउटा मात्रै टेन्डर भयो, अर्को टेन्डर भएको छैन। अब काम गर्नु खालि हाम्रोमा 2 महिना मात्रै कहाँ काम गर्ने, 30 लाख रुपियाँ ल्याप्स हुन्छ। अब त्यस्तो धेरैवटा प्रोजेक्ट पैसा छ, तर फाइनेन्स डिपार्टमेन्टले चाहिँ तपाईँको अनि फाइनेन्स डिपार्टमेन्टलाई भन्नुपर्छ र आज फाइनेन्स डिपार्टमेन्टले पनि बुझ्नुपर्छ। जब चाहिँ सरकारले पैसा राख्यो भनेदेखि पैसा बजेट हेडमा छ भनेदेखि तुरन्त पास गरिहाल्नु पर्यो, प्लानिङले पनि पास गर्नु पर्यो नि, किनभने जनताको हितमा राखेको हो त्यो पैसा। जस्तै यहाँ हामीले धेरैवटा बजार ब्युटिफिकेसन राखेको छ, ही गाउँको पनि, उत्तरे बजारको पनि, देन्ताम बजारको पनि ब्युटिफिकेसनको राखेको छ। अब पैसा छ डिपार्टमेन्टमा, हेडमा पैसा छ, बजेटमा पास भयो, हामी 32 जनाले पास गर्यौँ, तर गएर प्लानिङमा रोकिन्छ, फाइनेन्समा रोकिन्छ। र अब यो रोक्नेहरूलाई चाहिँ अब म गएर अब ठिक पार्दैछु, म ठिक पार्दैछु है, ठिक पार्दैछु, अझै ठिक पार्नुपर्नेछ। तर तपाईँले साथ दिनु पर्यो, अनि साथ चाहिँ हाम्रो माननीय विधायक अनि माननीय मन्त्रीहरूले पनि दिनु पर्यो। किन मैले ठिक पार्छु फेरि आइहाल्छ उहाँहरू, आयो सर मलाई त पुरा सघाएको, यसले त सानो सघाएको होइन भन्छ। अरे सघायो भन्दै जनतालाई दुःख दिनु भन्नुहोस् त लो, सघायो भन्दै जनतालाई दुःख दिनेलाई छोड्नु नु भन, छोड्नु भने छोडिदिन्छु। अरे सघाउनेले त झन् बेसी काम गर्नु पर्यो। यदि उसले पार्टीलाई पक्का सघाएको, हाम्रो पार्टीको शुभचिन्तक हो भने झन् पार्टीलाई माया गरेर ओ सरकारमा काम गर्नुपर्छ, पार्टीलाई मजबुत गर्नुपर्छ भनेर तपाईँको सघाउनु पर्यो। तर जसले जनतालाई दुःख दिन्छ त्यो चाहिँ म त डाउट गर्छु है, म त डाउट गर्छु, सघायो कि सघाएन, यो एसकेएम खत्तम होस् भनेर पो दुःख दिन्छ त, हो कि नै भन्नुहोस् त। उनीहरूले दुःख दिएपछि तपाईँहरू बिस्किन्छ, बिस्केपछि सरकारलाई धक्का लाग्छ। त्यसले गर्दाखेरि यस्ता अफसरहरू हाम्रो अधिकारीहरू चाहिँ म चिन्दैछु। 5 वर्षमा मैले चिने, अनि 5 वर्ष मैले नरम भएर सबैलाई माया गरेर मैले काम गरेँ, अनि अझै पनि माया नै गरेर काम गर्छु, सबैलाई म अँगालेर काम गर्छु। तर जनतालाई साह्रै दुःख दियो भनेदेखि त्यति बेला चाहिँ म टोलरेट गर्दिनँ, म त्यति बेला चाहिँ म सहन्दिनँ, किनभने जनताको लागि सहनु चाहिँ मलाई पाप हो। र आज है, किनभने तपाईँहरूले ठुलो आशा भरोसा गर्दाखेरि है, ठुलो आशा र भरोसाले गर्दाखेरि सिक्किम क्रान्तिकारी मोर्चा पार्टीलाई तपाईँले फेरि सरकारमा पुर्याउनु भयो है, बोलेको भरोसालाई मानेर तपाईँले पुर्याउनु भयो। अनि यदि है हाम्रो अधिकारीहरूले त्यसरी सानो सानो कुरोमा जनतालाई दुःख दियो भनेदेखि चाहिँ हाम्रो भरोसा टुट्छ। तर हामी चाहिँ भरोसा टुट्न दिँदैनौँ। हामी जनताको निम्ति हो, जनताको सेवक हो। मलाई चिफ मिनिस्टर होइन, म तपाईँहरूको चिफ सर्भेन्ट हो।